अब नेक्स्ट यो हामी यो पछिको सबैभन्दा सानो त मै हो, मै बोल्नु पर्ला ऊ पछिको कि अञ्जना।
पलजी कहाँ जानु पर्यो?
ए पलजी आउँदै हुनुहुन्छ त्यहाँनिर एकछिन लाइभमा चाहिँ आउँदै हुनुहुन्छ, यहाँ त होइन फेरि आउनु भएको छैन। पलको पेजबाट लाइभ छैन, हुनुपर्ने हो। पल सायद सुटिङमा भएर हो कि, तर यो स्टोरी हेरेपछि तपाईँहरूलाई थाहा छ पललाई हामीले जान जान नबोलायो, त्यहाँ बन्दुक लिएर दौड्या दौडे चाहिँ यहाँ पनि पड्काइदियो भने त झ्याउ हुन्छ नि त फेरि होइन। त्यो भएर हामीले जान जान नबोलाएको पललाई। अब टिजर हेरेर कस्तो लाग्यो, त्यहाँनिर के भइरहेछ जस्तो लाग्यो मैले त होइन, तर स्टोरी आउट हुन्छ कि भन्दा तपाईँहरू गेस गर्नु है, स्टोरी गेस गरौँ न टिजरमा। मलाई त त्यो टिजर कार्डलाई अहिले हेरिसकेपछि के लागिरहेको थाहा छ, पलको दुईटा बहिनी छ, दिदी बहिनी, दुईजनाले उसको दिदी बहिनीलाई अनि त्यो दुईटा दिदी बहिनी, किनभने तपाईँको पनि त्यो देखिरहेको छ, मेरो पनि देखिरहेको छ, अनि दाइ चाहिँ बन्दुक लिएर लहटिरहेको छ भने जस्तो लाग्यो क्या मलाई चाहिँ।
ल यहाँ
तपाईँहरूलाई के लाग्यो त्यो टिजर हेरेपछि? त्यो स्टोरी हुन सक्छ कि नहुन सक्छ, फिल्मको स्टोरी त्यो हुनसक्छ कि?
दिनेश राउतको दाईको प्रदीपको कम्बोमा लभ स्टोरी मुभी पनि चाहियो रे।
लभ स्टोरी मुभी म ठ्याक्कै त्यही पढिरहेको थिएँ क्या।
ए भइहाल्छ नि।
अलवेज रेडी होइन।
अनि ल अब अञ्जनाको कुरा सुनौँ।
यो लभ स्टोरी नै हो, लभ स्टोरी नै भनेको
हजुर, ए यो त लभ स्टोरी नै हो पुरा।
लभ स्टोरी भन्नु एकदम
हाम्रो अञ्जनाको कुरा सुनौँ नि त, परीक्षाको कुरा सुनिहाल्यो नि।
हजुर, यो मेरो होला।
अञ्जना, के छ एक्सपिरियन्स अनि टिजरको रेस्पोन्स, मतलब
ए हजुर, रेस्पोन्स त आउनै बाँकी छ। टिजर भर्खरै आउट भयो अनि आफूले आफूलाई हेर्दा म हो र जस्तो भयो, अनि खुसी लागिरहेछ। अनि बाँकी कुरा कमेन्टहरूमा अब
त्यो कस्तो लाग्यो टिजर हेर्दाखेरि चाहिँ हुन्छ नि, कतिको क्युरियोसिटी हुन्छ अडियन्सलाई जस्तो लाग्छ
क्युरियोसिटी त अफकोर्स हुन्छ होइन।
है?
त्यसरी नै जस्तो हामीलाई त स्टोरी थाहा छ नि त, आफैलाई पनि आफैलाई हेर्दा पनि कस्तो नयाँ लागिरहेछ क्या।
है, त्यही त। त्यो सुरुमा आउँछ नि ट्यारे रे रे गरेर, त्यो म्युजिक चाहिँ एकदम मन पऱ्यो है मलाई
त्यो म्युजिक सबभन्दा मन पऱ्यो अगाडिको मलाई एकदमै
त्यो भाइबै कस्तो अर्कै
चाहिँ पर्सनली।
कस्तो राम्रो।
भइरहेको छ कि।
त्यहाँ कुन
तिम्रो त्यो अब त्यो सायद
आर्यन दाई के बोल्नु न, किन साइलेन्ट के?
हजुर, हामी सुनिरहेको छु।
अब यस्तो हामी सिक्वेन्समा गएर चाहिँ क्रोनोलोजिकली ट्याक्क ऊ पछि ऊ पछि अब मेरै पालो त होला नि
यहाँ
त्यति साह्रो फर्मल हुनै परेन।
होइन, ठिक छ है, मजा गरेर। मलाई चाहिँ पर्सनली कस्तो लाग्यो त्यही मैले अघि पनि भनिहालेँ, ठ्याक्क पलको दुईवटा दिदी बहिनीलाई चाहिँ हामीहरूले चाहिँ अब के भन्ने अब अफेयर चलाए जस्तो, अनि पलले चाहिँ आफ्नो दिदी बहिनीलाई बचाउन पुरै बन्दुक लिएर लखाडाए जस्तो। फेरि हाम्रो पोस्टरहरू पनि आउट भएछ नि त, हामी तिनजना बसिरहेको छ नि त्यो डिलमा के त भर्याङमा, ट्याक्क तिनजना चाहिँ पहिला साथी, अनि साथीको बहिनीलाई चाहिँ साइड हाने पछाडि साथी रिसाएर बन्दुक हान्न आयो कि जस्तो पनि लाग्दो रहेछ फेरि त्यो पोस्टर हेऱ्यो भने।
मन पराइसकेपछि
त्यो अब के हो त, अब त्यो तपाईँहरूको पनि आएको होला थट होइन। अब हामी एकछिन कमेन्ट पढौँ।
800 300
आर्यन दाईको त्यो डोली चढेको अनुभव सुनौँ न, एउटा सिन छ क्या
800 300।
अब डोली चढेको अनुभव भन्दा पनि मलाई चाहिँ म मेरो सबैजनाले सेयर गरेँ आफ्नो पर्सनल फिलिङ्सहरू।
डोली चढेको।
यो रूपमा यो तरिकामा चाहिँ म कहिले पनि पर्दामा देखिन पाएको थिइनँ कि जुन जस्तै अब सुटमा हिँड्दाखेरि पनि होइन प्रदीप, मलाई कसैले नचिन्ने होइन, म वरिपरि हिँडिरहेको हुन्थेँ, गाउँलेहरू पनि को त्यहाँ, अब त्यहाँ हाम्रो चाहिँ पिकनिक स्पटै थियो, टुरिज्म स्पट थियो, तर हाम्रो त्यहाँदेखि पोखराबाट बाहिरबाट घुम्न आएको मान्छे कसैले चिन्दैन थियो, म आनन्दले ढुक्क हिँडेर बस्थेँ।
हजुर।
त्यो चिज अहिले टिजरमा हेर्दाखेरि पनि रमाइलो लाग्यो, किन आफूले आफूलाई यो इमेजमा चाहिँ देख्न पाएको थिइनँ मैले यो। अनि कतिजनाले जब हाम्रो पोस्टर आउट भयो अनि लुक्सहरू आउट भयो, अनि धेरैले चाहिँ के भन्नुहुन्थ्यो भने अब त्यो सिनेमा थोरै बुझ्नुभएको मान्छेले तपाईँ त्यो नाचेको त्यो ट्रेलर आएको थियो नि, हो त्यो फिल्म चाहिँ हेरिन्छ भन्नुहुन्थ्यो क्या।
ए
हो टिजर बल्ल आउँदैछ होइन, अनि त्यो चिज चाहिँ मैले पनि आफूले यहाँ आफैले आफूलाई बिङ अडियन्स चाहिँ रिलेट गरेँ क्या।
हजुर।
त्यो चिज चाहिँ अब भोलिको दिनमा सिनेमामा पनि सबैले यो चिज रिलेट गरिदिनु भएर यो अब टिजरको रेस्पोन्स के आउँछ, पोस्टरको रेस्पोन्स एकदम राम्रो आएको छ होइन, एकदमै सोचेभन्दा धेरै राम्रो आएको छ। अब टिजरको रेस्पोन्स पनि त्यसै गरी बढ्दै जाओस्, ट्रेलरको त्यसरी बढ्दै जाओस्। अब कमेन्टमा बढौँ हामी।
यहाँ एउटा कमेन्ट एकदम इन्ट्रेस्टिङ कमेन्ट आएको रहेछ, पलको चाहिँ जोडी नभएर नआएको होला होइन।
अर्को छ जोडी बन्दुकै उसको जोडी।
त्यो फिल्म हेर्नुपर्छ, पलको जोडी को हो, के हो, किन हो, या छ कि छैन भन्ने कुराको लागि चाहिँ फिल्म हेर्नु पऱ्यो होइन।
छ कि बा नदेखाएको के होइन।
अनि टिजर छोटो भयो है, त्यही त टिजर अलि लामो हुनुपर्छ कि जस्तो लागिरहेको थियो मलाई पनि।
आर्यन ब्रो लजालु मुडमा देख्छु त अरे, म लजालु
दाइ लजाइरहनु भएको छ आज ऊ हेरेर। ए भुटानबाट विकास हले, लभ फ्रम भुटान।
ओ वाउ,
अरुण छेत्री, मैले चाहिँ त्यही तल के हो है, तलाईहरू दुईजना के भने, मलाई चाहिँ होइन दुईजना चाहिँ सार्क्यो अनि ठुलो जातको केटी पटायो भनेर गाउँलेले नै लखेटे र प्लस केटीहरू चाहिँ पलको बहिनी नै हो जस्तो लाग्यो, बन्दुक पड्काउँदैछ अरे। हुनसक्छ।
हुनसक्छ।
क्यामराम्यान सर कहाँ हुनुहुन्छ भन्ने छ। यो लाइभ खिच्ने क्यामराम्यान सरहरू कि फिल्म खिच्ने क्यामराम्यान सरहरू एकचोटि भनिदिनु। लाइभ खिच्ने क्यामराम्यान सरहरू यहीँ पछाडि हुन्छ, लास्टमा घुमाइदिउँला क्यामेरा है। जेठ 10मा फिल्म पुजार सार्की हेरिन्छ। Thank you. कुन हलमा हेर्ने भन्नु त हामी त्यहीँ आउँछौँ। जेठ 10मा रिलिज हुँदैछ फिल्म, त्यही हो टिजर बुद्ध जयन्तीको दिन रिलिज हुँदैछ।
बुद्ध जयन्ती
अनि अहिले हाम्रो विश्वव्यापी पनि हुँदैछ।
विश्वव्यापी हुँदैछ।
विश्वव्यापी भन्ने पनि रिलिज हुँदैछ त्यो दिन।
प्रोड्युसर आउनुभयो, प्रोड्युसर आउनुभयो, प्रोड्युसर आउनु एकदम चाँडो आउनुभयो एकदम।
हजुर, प्रोड्युसरको आगमन भएको छ यहाँ हाम्रो भ्यूभन्दा उतापट्टि। यहाँ त अलिकति खै त गफ गर्नु पऱ्यो, तपाईँहरूकोमा के के आएछ कमेन्ट गफ गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
हेर्दैछु।
सुपर, एकदम राम्रो लाग्यो, super, congratulations, wow.
Best wishes, best wishes.
Navraj गिरीको story जस्तै हल्का जस्तै भुमिका।
अनि यो रेगुलर एउटा आयो, अनि म यो कमेन्ट पढेपछि सबैजनाले त्यो पछाडि बसेर हाँस्नुहुन्छ। आर्यन दाई, म हजुरको सानैदेखिको
सानोदेखिको फ्यान। अहिले कत्रो हुनुभयो तपाईँ भन्नु त?
म सानै छु।
मलाई चाहिँ अलिकति टिजरको फिडब्याक चाहिँ अब बेस्ट विसेस आएको छ, कङ्ग्रेचुलेसन, राम्रो लाग्यो भन्ने आएको छ मेरो पेजमा चाहिँ। जेनरली 700 समथिङले हेरिराख्नु भएको रहेछ।
मैले तपाईँकै हेरिरहेको छु।
तपाईँहरूलाई thank you, I get back to you. अब हामी चाहिँ पुजार सार्कीको पेजमा आएको कमेन्टहरू पढ्न जाँदैछौँ एकछिन।
ट्रेलर कहिलेसम्म आउँछ जानकारी पाउनु
हो ल, तिम्रोमा के आएको छ कमेन्ट त्यहाँबाट पढौँ न त।
म यही तपाईँकै हेरिरहेको हो क्या।
तिम्रो
ए
यो फिल्मबाट
अब यसो गरौँ त, को कोले सेयर गरेछ हेरौँ नि त।
आर्यन दाई लभ स्टोरीमा आउनु पर्यो फेरि पुरानो जस्तै अरे, यो पनि लभ स्टोरी हो।
यहाँ दिपक दाईले सेयर गर्नुभएको छ विषयवस्तुलाई।
यसो पनि छ, लभ माया त जताततै भइहाल्यो।
को दिपक दाइ?
हाम्रो टिजर चाहिँ दिपक राज गिरी दाईले सेयर गर्नुभएको रहेछ। अब को कोले सेयर गरे को कोले सेयर गर्ने हेर्नुपर्ने भयो।
हो
विषयवस्तुलाई गम्भीरतापूर्वक प्रस्तुत गर्न माहिर प्रिय निर्देशक भाइ दिनेश राउतको पुजार सार्की टिजर आयो, सम्पूर्णलाई शुभकामना भनेर सेयर गर्नुभएको रहेछ है। धन्यवाद दिपक दाई,
र यहीँबाट धन्यवाद गर्दछु नि।
दिपक दाई धन्यवाद एकदम, thank you so much.
एकदम thank you so much.
Thank you Deepak sir, thank you.
त्यस पछाडिबाट अरू कसले सेयर गरेर
अर्को दिनेश राउतले पनि सेयर गर्नुभएको छ। ए हाम्रै डाइरेक्टर।
गणेश शाहले सेयर गरेर आज 3 बजे, यो त टिजरको रहेछ,
यो त बेलुकाको यो पढौँ न त।
न्युज आएको रहेछ नि त एउटा लेन्स नेपालमा पुजार सार्कीको टिजर रिलिज
यो रामबहादुर भण्डारीले भन्नुभएको छ थाइल्यान्ड सो पनि गर्नु पर्यो भनेर राख्नु भएको छ। के छ दाइ, थाइल्यान्ड बारेमा बताइदिनु पर्यो।
थाइल्यान्डमा।
प्रदीप दाईको कमेन्टमा आएको छ है यो चाहिँ।
ए हो, थाइल्यान्डमा पनि सो हुन्छ होला सायद।
त्यो हाम्रो इन्टरनेसनल डिस्ट्रिब्युटरलाई थाहा छ,
ए एमएसएनलाई चाहिँ यो जानकारी पास गरिदिन्छौँ हामीहरू, उहाँहरूले चाहिँ प्रोसेस गर्नुहुन्छ होइन।
एमएसएनलाई चाहिँ यो लिङ्क पठाइदियो उनीहरूले त्यो
राम त मैले चिन्छु, किन नचिन्नु हाम्रो राम।
कास्कीकोटलाई कसरी लिनुभयो सुटिङको समयमा?
यो
हामीहरूले कसको क्वेसन हो त्यो चाहिँ?
यो पुजार सार्की पेजमा आएको रमेश तिमिल सिन्हा भन्ने।
ए कास्कीकोटमा चाहिँ
कास्कीकोट रमाइलो थियो, ठाउँ रमाइलो, पिस एकदमै, अब सपोर्टिभ गाउँलेहरू सबैजना। अनि हामी काम गर्नलाई पनि जुन एउटा हामीले सोच एउटा थियो हाम्रो 2045 सालको सेटअपमा काम गर्ने, त्यो सेटअपलाई त्यो सोचलाई चाहिँ नि परिपूर्णता दिनलाई चाहिँ मद्दत गर्यो काशीकोटले। त्यो चाहिँ डेफिनेटली काशीकोट 2 महिना काशीकोट बसेर सायद हामीले शरीरलाई रिबुट पनि गर्यो होला, त्यति फ्रेस थियो त्यो ठाउँ। रमाइलो भयो, एकदम रमाइलो भयो। अहिले पनि टिजर हेर्दाखेरि त्यो प्रत्येक ठाउँहरूसँग चाहिँ नि एउटा रिलेसन जोडिएको जस्तो फिल हुन्छ।
आर्यन सरको I'm sorry movie हेरेका थिएँ, प्रदीप सरको प्रेमगीत, पल सरको म यस्तो गीत गाउँछु। अब तिनैजनाको मुभी हेर्न पाइने भयो, खुसी लाग्यो, धन्यवाद। साउन्ड मिलाउनु न, ए साउन्ड के भएको छ, डिस्टर्ब भएको छ?
साउन्ड के गर्छ त्यो अलिक कम गर्नु पर्यो दाइ, यो इको
साउन्ड ठिक छ त?
जापानमा आउँदैन सो रे, जापानमा त सो हुँदैछ माया तमुस्यो।
आइरह होला कि त्यसलाई चाहिँ।
जापानमा त एक ठाउँमा त सोल्ड आउट पनि भइसकेको छ भन्ने न्युज पनि आइसक्यो। अनि सो हुन्छ अभियसली जापानमा त किन नहुनु।
यो फिल्म आउन कति दिन बाँकी छ अरे? जेठ 10 भनेपछि कति दिन बाँकी छ अब? अलमोस्ट 40 डेज, 40 डेज,
मैले कमेन्टमा हाँसेको
के हाँसेको कमेन्ट?
40 डेज है। पलको जोडी र भूमिका दुवै गोप्य राखेको कस्तो लाग्यो? जस्तो लाग्यो। हामीले फुल गोप्य राखिरहेछौँ होइन, तर खास चाहिँ टिजर के आउँदैछ भन्ने कुरा हामीलाई नै गोप्य राखेको थियो।
जस्तो लाग्यो।
हामीले त्यहाँ फर्स्ट ह्यान्ड हेरेर अनि फर्स्ट एक्सपिरियन्स क्याप्चर गरेको छौँ त्यहाँनिर।
पललाई चाहिँ धेरैजनाले खोज्नु भइरहेको छ, तर पल अहिले कार्यव्यस्तताले बाहिर।
कपाल हिरोइनको भन्दा ठुलो छ अरे। त्यो त हो।
मैले त्यही बोलेर हाँसेको क्या।
ए
यो कमेन्ट चाहिँ धेरैचोटि आएको छ तपाईँको दाइ है यसको बारेमा चाहिँ।
ए यो त कडा हो नि, कम्पिटिसन गर्नुपर्ने भएछ यहाँनिर पुरा। हामी दुइटै हिरोइनहरूको भन्दा मेरो लाभ भएछ है कपाल।
फिल्म रिलिज हुन 45 डेज बाँकी।
45 days countdown begins अब है, भोलिबाट 44 भन्दै हामीहरू कति छिटो रिलिज हुने भयो।
45 डेज। 45।
भन्ने कुरा।
45 कसरी हुन्छ?
40
सुस्मिता पुन, हेलो प्रदीपजी। ए सुस्मिता, के छ हालखबर?
40 होला नि, 10 गते
धेरै पछि
त्यही त।
रिलिज हुने यो
है। यसो पनि वैशाख त सुरु भइसक्यो, भोलिबाट 40 डेज मात्रै, 45 होइन है, 5 दिनपछि जानु होला नि फेरि चलेको सुरुमै दिन जानु, फर्स्ट डे फर्स्ट सो। हिन्दीमा डब गर्नुपर्छ अरे। हिन्दीमा डब गर्ने त अहिले त्यस्तो प्लान त छैन सायद।
ए प्रदीपको पेज होला होइन, हिन्दीमा डब गर्नु।
यहाँ आएर छ प्रदीप खड्का दादा धेरै राम्रो छ। टेकराज, thank you Tekraj दाजु।
अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू। Hello watching in Portugal, where we can watch Pujar Sarki in Portugal.
A
पोर्चुगलमा पनि सायद लाग्दैछ हाम्रो सिनेमा, इन्टरनेसनल वर्ल्ड वाइड चाहिँ एमएसएमले लिएको छ डिस्ट्रिब्युटरले। आर्यन सिद्धेल फेरि मुभी देखिन पर्यो, बहुत बहुत खुसी। Aryan Sigdel old is gold, young is gold, यो old is gold.
यहाँ दुईटा कुरा चाहिँ एकदम कमन आइरहेछ कि पल कहाँ गयो दाइ तपाईँको म बच्चै देखेको।
बच्चैदेखि
तपाईँको मुम्बईबाट पनि धेरै फ्यानहरूले गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ मुम्बईबाट के, मुम्बईबाट त्यो पनि हेरिदिनु पऱ्यो हजुरले, मुम्बईबाट पनि
कसले कसले? ए मुम्बईको पनि कमेन्ट आइरहेछ। ए हो यहाँ, ए ल मुम्बईको कमेन्ट पनि धेरै धेरै धन्यवाद। यो के लेखिरहेको छ दाजु, तिमी सबैलाई ढोका दिए सबै निका छौ भनेको चाहिँ यो प्रकाश हेरे पछाडिको अडियन्स हुनुपर्छ उहाँ चाहिँ।
हो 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 हो।
तिमी सबै निका छौ, म निकै छु, तिमी निकै छौ, मैले त बिर्सेँ क्या
सबै निकै छ, निकै छ भयो
यो त भएन।
है। म अलिकति हल्का फ्ल्यासब्याक जान्छु, प्रकाशतिर जानुपर्छ फेरि त्यहाँनिर त्यसरी गफ गर्नलाई। खासै छैन रे अनिस थापा, खासै छैन भनेको चाहिँ टिजरको इन्ट्रेस्टिङ छैन भनेको, खासै छैन भनेको के भने त अलिक डिटेलमा लेखौँ त। ए खासी छैन भनेको के भने?
खासै।
ल ठिक छ, अलिअलि इलाबोरेट गरेर लेख्नु त अनि तपाईँसँग नोइज आएको छ, क्लियर छैन। ए त्यो उसको एक्जाम नोइज आइरहेछ हाम्रो साउन्डमा
चेक गर त साउन्डलाई चाहिँ
है। हुन्छ ट्राई गर्छु ल, हेर्ने ट्राई गर्छु ल।
यताको अलि आइरह होला,
टिजर राम्रो, कङ्ग्रेचुलेसन्स होल टिम, तर प्रदेशमा बस्ने भाइ बहिनीको लागि के के छ, कसरी हेर्नु रे?
पर्दालाई
तपाईँ कुन ठाउँमा हेर्नुहुन्छ? भरत थापा कुन ठाउँमा हुनुहुन्छ? सायद त्यहाँ पनि लाग्नुपर्ने।
प्रदीप दाई लिजेन्ड छ अरे है, बल्ल प्रदीप दाईलाई लिजेन्ड, अलिकति लिजेन्डवाला कमेन्ट आयो।
फिल्मको टिजर कडा आयो, प्रदीप ब्रोलाई निकै सुहाएको देखिन्छ, सम्पूर्ण टिमलाई सफलताको शुभकामना छ, धन्यवाद। दिप्सन चापागाई, आर्यनजीले त आइफोन पो चलाउनु भयो त अरे, हो र?
साउन्ड राम्रो आइरहेको
किन हो त्यस्तो?
सबैको त सेम हो, सबैको त्यो। म यो कमेन्ट हेर्दैछु यहाँ, त्यो उता
मैले त अहिले ए फोन चलाएको होइन, दाइ पनि बिजी नै हुनुहुन्छ, हामी यहाँ हेरिरहेको छौँ।
लाइभ नै हेर्दैछु म।
के छ, के आएको छ कमेन्ट नयाँ?
हेरिरहेको छु।
दादा ट्रेलर कहिलेसम्म रिलिज गर्नुहुन्छ त अरे?
तिमी हाँस्नु।
ट्रेलर आउने प्लान कहिले छ? केही प्लान छ ट्रेलरको?
छिट्टै छ।
सायद मोस्ट प्रोबेबली केही नभए नि एक महिना अगाडि त आउनुपर्ने हो, अब 15 दिन जस्तोमा, 10-15 दिन जस्तोमा त आउँछ कि। गीत पनि आउनुपर्ने हो है
15 days
ए गीत चाहिँ कहिले आउनु
next.
Next week. अब धेरै दिन छैन, त्यो हिसाबले छिटो छिटो आउँछ होला कन्टेन्टहरू है। अनि त्यो ट्याबमा लाइभ कसकोमा हो रे?
2046 सालको
यसमा मेरो लाइभ छ, प्रदीप खड्का भन्ने पेजबाट लाइभ छ। भोइस क्लियर छैन भन्ने कम्प्लेन आइरहेछ एक्चुली है। ठिक छ, अब मेरो विचारमा त्यही नै होला।
त्यो अलि अगाडि बढाउनु न थोरै हेर्न, पोस्टर काटिने।
सबैजनालाई एउटा त्यही इन्फर्मेसन दिनु थियो, टिजर आउट भयो, हेर्नुहोस्, कस्तो लाग्छ फिडब्याक दिनुहोस् भनेर होइन। कमेन्टमा त्यस्तो नयाँ चिज छैन, कङ्ग्रेचुलेसन यताउता नै हो। अब टिजरले इन्ट्रेस्टिङ लाग्यो होला भन्ने आशा गर्दै
मेसेज चाहिँ अझ तपाईँहरूले चाहिँ टिजर हेरेर टिजरमा भएको चिजहरू चाहिँ अझ इन्टरेक्ट गर्नुभयो भने अझ रमाइलो हुन्छ।
है। अनि अब त्यही हो, अब हामी हाम्रो पर्सनल पेजमा जान्छौँ, कमेन्टमा इन्ट्रेक्ट गरौँला, कमेन्टमा गफ गरौँला। लाइभलाई हामीहरू सायद अब टुङ्ग्याउँदैछौँ होइन। के छ अब हाम्रो प्लान?
हाम्रो पुजार सार्कीको पेजमा विष्णुजीको के भन्छ कमेन्ट हेरेन भनेर भन्दै हुनुहुन्छ होइन, कम्प्लेन गर्दै हुनुहुन्छ यसो पुजार सार्कीको पेजमा पनि।
के कमेन्ट? ए ल हो र, हो पूजा सार्कीको पेजमा ल एक मिनट है, अब हामी एकछिन पूजा सार्कीको पेजको कमेन्टमा जान्छौँ है, अनि त्यसपछि बाई बाई। ए ल विष्णु विष्णु कमेन्ट पढाऊ न हो यसको नि रे। के भने खै कमेन्टै के छ नि त? बसन्त छवाली कङ्ग्रेचुलेसन्स भनेर thank you. सुरुमा प्रदीप खड्काको ढोलकी बजाएको मजा आयो रे। ढोलकी होइन, त्यसलाई के भन्छ अरे? दमा।
दमा भन्छ।
दमा। म त तबला पनि बजाइदिन्छु नि फेरि, थाहा छैन हामीलाई। टिजर हेरियो, दामी लाग्यो। ज्ञानु सङ्गम प्रेमगीत 4 कहिले आउँछ अरे? त्यो त अब सुनियो हाल्यो। अनि आर्यन दाई निखिल दाईहरूसित कहिले आउँछ अरे? आर्यन दाई निखिल दाईहरूसँग कहिले आउँछ अरे?
ए होइन, हजुरको चाहिँ हो, हजुरको पेज पढिरहनु भएको छ त।
विराज दाई निखिल दाईसँग हजुरको मुभी कहिले आउँछ अरे?
होइन यो त पूजा सार्की।
होइन, पुजार सार्कीको।
आर्यन दाई निखिल विराज दाईहरूसित कहिले आउनुहुन्छ अरे?
ए आउने अब चाँडै।
कमेन्ट आइरहेछ।
हामी अब अहिले तत्काल चाहिँ हलमा सम्म आउन सक्छौँ होला फिल्म लगाए दिनमा, होइन?
वरिपरि च्वाक हिरोइनहरू छन् त दाजु रे।
त्यही
एकदम राम्रो हुनुहुन्छ।
अरे हजुर।
च्वाक नै हुनुहुन्छ।
त्यो लाइट बन्द भयो रहेछ, हेर्नु न त्यहाँबाट।
आर्यन सर, अरू थुप्रै सिनेमा गर्नु पऱ्यो, गर्ने थुप्रै सिनेमा गर्ने।
लाइट
राम्रो प्रोजेक्ट आयो भने the best. आज भोलि बिर्सिनुभयो, दुबई आउनुहोस्, सम्झिनु होला।
हाम्रो अफिसियल पेज चाहिँ पूजा सार्की फिल्म हो, त्यो चाहिँ त्यहाँ मेन्सन चाहिँ किन दुई तिनवटा फेकहरू टन्नै छ, त्यसले गर्दाखेरि यो चाहिँ अफिसियल हो भन्ने।
ए साँच्चै ल। अफिसियल पूजा सार्की फिल्म भन्ने पेजलाई चाहिँ लाइक गर्नु होला।
फिल्म पनि छ र?
होइन, धेरै
त्यो योजना पूजा सार्की मात्र छ होइन? पूजा सार्की मात्र छ हाम्रो यो सिनेमाको युजर नेम, यो सिनेमाको अफिसियल पेजको र यो अहिले जुन लाइभ भइरहेको छ त्यो पेज चाहिँ अफिसियल पेज हो, त्यसमा आएको।
एकजना टिकाराम अधिकारीले चाहिँ अलिकति नयाँ कुरा सोध्नु भएको छ। 2046 सालको कथा रहेछ, पुजारको रोलमा कसको भूमिका छ बुझ्न मन लाग्यो भन्नुभएको छ। 46 सालको कथा हो होइन?
45-46को।
45-46को कथा हो। अनि पुजारको रोलमा चाहिँ आर्यन दाई हुनुहुन्छ। त्यो लास्टको डायलगले गर्दा होला होइन, ए पुजार वेद पढ्यो भने बाहुन भइन्छ भनेर सोधेको होइन?
शास्त्र पढ्यो भने बाहुन भइन्छ भने सोध्ने मान्छे चाहिँ उहाँ हो,
शास्त्र सोध्ने चाहिँ म हो, पुजार चाहिँ दाई हो, त्यति त भन्न मिल्छ होला।
मिल्छ, त्यो त एकदम मजाले मिल्छ।
अनि दमा बजाएको खतरा अरे, दमा त त्यहीँ गएर सिकियो। आर्यन दाई सिक्स प्याक्स एप बनाउनु पऱ्यो अरे।
कमिङ सुन।
होइन?
एप सहितको अहिले पुजारीलाई पुजारको चाहिँ हुन नसकेर।
त्यो पनि संजोग
दाङ आउनु न, दाङ आउनु न रे। हस्, परिस्थितिले मिलेछ, हामी सबै सम्पूर्ण अधिराज्य नेपालै घुम्ने हो।
अनि टिजर राम्रो छ, रिभ्यू केही बेरमा गर्दैछु, stay tune. Ganga Ved Sai Grace production. Okay, Tikaram अधिकारीजीको गङ्गा वेद साई ग्रेस प्रोडक्सनमा हामीहरू अहिले हेर्छौँ फिडब्याक है। अनि यो के लेख्नु भयो, पार्ट 2 कहिले आउँछ भनिदिनुहुन्छ?
पार्ट 2?
पूजा सार्की पार्ट 2 आउनुपर्छ अरे विष्णुले।
पार्ट 2 आउनु, यो पार्ट 1 लाई इन्जोय गर्नुहोस्, त्यसपछि पार्ट 2।
लौ न, डिरेक्टरलाई पनि लाइभमा बोलाउँ न अरे।
डाइरेक्टर साहब,
डाइरेक्टर साहबको एउटा चेयर थप्नु पर्यो जस्तो छ।
लाइभमा आइदिनु पर्यो। धेरै समयपछि 3 स्टारलाई एउटै मुभीमा देख्न पाउँदा खुसी लाग्यो। बेस्ट अफ लक। हामीलाई पनि एकदम खुसी लाग्छ सँगै काम गर्न पाउँदा। It was a very good moment we spent.
5 star, 1 2 3 4 अनि 5 स्टार फिल्मको कमेन्टमा के अरे रिभ्यू पनि 5 स्टार आउनु।
Yes, 5 star. Dinesh Raut दाइ
हाई गरेर गइदिउँ न।
6
6 star, Rai Shrestha 7 star.
ओ, यो तपाईँको 500-600 स्टार हुन्छ। सब क्रू कास्ट सबै इम्पोर्टेन्ट नै हुन्छ एक्चुअलमा है।
सबैले हाई मात्रै गर्नु।
Sugam Vishwakarma, lots of love from Kaskikot. हाम्रो तर्फबाट पनि धेरै माया कास्कीकोटवासीहरूलाई।
ए हो र, सुगमजी भेट भएन र? उहाँसँग भेट भएन?
को उहाँ?
कास्कीकोटमै हुनुहुँदो रहेछ। तपाईँ आउनुभएको थियो सुटिङमा? लेख्नु भएको छ।
केही नबुझेको अवस्था सोल्टाहरू भन्नुभएको छ। यो चाहिँ तपाईँलाई टिजर सिनेमाको ग्लिम्स मात्र हो, ट्रेलरमा अझ बुझ्नुहुन्छ होला, अझ सिनेमा हेरेपछि बुझ्नुहुन्छ तपाईँले।
होइन, यो भने हो कि त्यो हाम्रो साउन्ड नबुझेको?
हाम्रो साउन्ड नबुझेको अवस्था हो।
टिजर बुझेन भन्ने नि यतिकै हाल्नु।
के गरे यो?
प्रदीप सरको कपाल के अरे त्यहाँ बवाल छ तर।
यो कुरा म टेक्निकल एडभाइजरलाई
एउटा स्याम्पू र तेलको कम्पनीलाई चाहिँ यो फोटो पठाउनु पर्ने भएछ। कति हिरोइनहरूलाई मात्रै एड गरेर।
कपालहरू बाहिर रियल हो नि।
रियल हो, रियल हो, फुल रियल हो।
क्लिनिक प्लसको एडको लागि प्रदीपलाई कुरा गर्नु होला।
देखाउँ कि क्या? होइन, अहिले ब्रान्ड नाम त भनिहाल्नु।
अँ।
ए प्लस पिपी, अँ, है।
रोयल भिजन दाइ हाम्रो।
आर्यन दाइ झन् झन् राम्रो हुनुको राज के हो अरे?
साइड साइडमा राम्रो राम्रो मान्छे भयो।
ए।
Reflection, reflection.
ल, आजलाई यति नै गर्नु पर्ला जस्तो है। के हो, कति लामो कमेन्ट एउटा यो?
सबै निकै छ भयो सुदूरपश्चिमबाट।
ए।
म त दिपक नेपाली होइन त, म दुवैहरूको ठुलो साथी हुँ। तम दुवैको सबै फिल्म हेरेको छु मैले। मौ त निका छन् सबै फिल्म, अब यो फिल्म पनि बहुत निको होला भन्ने आशा गरेको छु। सबैलाई हार्दिक बधाई छ अनि शुभ। निकै निकै छ भयो, निकै छ भयो। हेर।
टिजर राम्रो छ, पूजा सार्की टिमलाई बेस्ट अफ लक। बेलुका रिभ्यू छ पिएस रिभ्यू च्यानलबाट, प्रकाश सापकोटाको पिएस रिभ्यू च्यानल पनि हामीहरू बेलुका हेर्छौँ।
Yes.
ल।
Thank you, Prakash.
Thank you. ल, thank you so much. Next time फेरि कनेक्ट हौँला। टिजर हेर्नुहोस्, टिजर हेरेपछि त्यहाँ पनि कमेन्ट, फिडब्याक, सेयर के के गर्नु मिल्छ सबै गरिदिनुहोस्।
फिल्म हेर्नु चाहिँ कहिले जानु?
फिल्म हेर्न चाहिँ जेठ 10 गते है।
जेठ 10 गते बुद्ध जयन्तीको दिन।
बुद्ध जयन्ती।
जेठ 10 गते, 2081 जेठ 10 गते बुद्ध जयन्तीको दिन विश्वव्यापी रिलिज हुँदैछ।
जेठ 10 गते। विश्वव्यापी।
विश्वव्यापी।
ह्याप्पी न्यु इयर, धन्यवाद।
अनि अब happy new year.
ए Happy new year.
Happy new year पनि हुन्छ साथी है।
तपाईँहरूको यो वर्ष एकदम राम्रो बितेको होला, नबितेको भए पनि आगामी 2081 चाहिँ एकदम बबाल होस्, पूजा साकी पनि राम्रो होस्।
आगामी वर्ष अझै राम्रो बितोस्।
हो, अनि यो न्यु इयर मनाउन अहिले बेलुका प्याराडाइजमा आउने, म सबैलाई लिएर जाँदैछु, भेट्ने भए गफसप गर्ने त्यहाँ आउनु होला अरे क्या। ल है, बाई by.
हस्, thank you.
Thank you.